सो हेलो नमस्ते सबैजनालाई, welcome back to my vlog guys. This is me GM vlogs Nepal. Hope so सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइस। अनि हिजो भएको हाम्रो सुटिङ, हिजोको चाहिँ हिजो पनि एउटा पञ्चे बाजाको सुटिङ भएको थियो हाम्रो सुभाष केसी दाजुको होइन। अनि सुटिङ चाहिँ जे होस् बबालै भएको थियो। बिहाइन्ड the scene चाहिँ अब फिल्म अब भिडियो रेकर्डिङ अब सुटिङको टाइममा चाहिँ कस्तो कस्तो हुने रहेछ रियलमा होइन भनेर चाहिँ मैले बिहाइन्ड the सिनवाला एउटा भ्लग बनाएको छु, त्यो तपाईँहरूले हेर्नु भयो होला भन्ने आशा लिएको छु गाइस। अनि आज चाहिँ अर्को पञ्चेबाजा सुटिङ हुन गइरहेको छ। त्यो चाहिँ जुन नौबहिनी गाउँपालिकामै नौबहिनी गाउँपालिकाभित्र केन्द्रित रहेर बनेको बबाल भिडियो आज चाहिँ बन्दैछ गाइस। त्यो पञ्चेबाजा चाहिँ यस नौबहिनी गाउँपालिकामा रहेको धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, त्यहाँको लोक सांस्कृतिकहरूलाई चाहिँ तपाईँको जगेर्ना अब हुन्छ नि, अब त्यो खालको झल्किने खालको एउटा राम्रो भिडियो बन्दैछ। अनि त्यो भिडियो चाहिँ पछाडि फाइनल भिडियो एउटा आउनेछ त्यो। तर त्यो भिडियो रेकर्ड गर्दाखेरि चाहिँ के के भयो, कस्तो कस्तो हुने रहेछ भन्ने खालको चाहिँ तपाईँहरूले यो भिडियो एउटा पाउनुहुनेछ। बिहाइन्ड the scene है, सिनको पछाडि चाहिँ कसरी कसरी चाहिँ गराउने रहेछ, कसरी चाहिँ फाइनल हुने रहेछ भन्ने टाइपको एउटा भिडियो बनाउन गइरहेको छु म। अनि त्यही हो, अब भिडियो चाहिँ तपाईँहरूले अब मेरो भ्लगलाई पनि माया गरिराख्नु भएको छ, अझै गरिदिनु होला। यदि कोही नयाँ मान्छे हुन्छ भने सब्सक्राइब गरिहाल्नु होला अनि म सँगसँगै जोडिनु होला। GM vlogs Nepal family पनि जोडिनु होला, त्यसको लागि विनम्र अनुरोध गर्दछु। अनि भिडियोमा चाहिँ अब आज नौबहिनी गाउँपालिकामा केन्द्रित रहेर एउटा भिडियो बन्दै गइरहेको छ, तल बहाने माथि कोठीभिर भन्ने एउटा पञ्चेबाजा स्पेसल एउटा भिडियो बन्दै गएको छ। त्यो भिडियोमा चाहिँ सबै सुटिङहरू लगभग सकिसक्यो होला सायद। फोप्लीतिर माक्रे हाम्रो कोठीभिर कता कता धेरै भइरहेको छ, सकिसक्यो होला। अनि अब चाहिँ अब पञ्चेबाजा भइसके पछाडि पञ्चेबाजामा चाहिँ अब विवाह टाइपको होइन एउटा मण्डप तयार गरेर दुलादुलै ब्राह्मण त्यसपछि जन्तीहरू त्यसरी त्यसरी अब विवाह टाइपको गर्न गएको छ। अनि त्यो भिडियोमा चाहिँ मलाई चाहिँ सुभाष केसी र हाम्रो गणेश केसी दुईजना दाजुहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो, एउटा अवसर दिनुभयो मलाई चाहिँ अब यो पञ्चेबाजाको यो भिडियोमा चाहिँ दुलाको रोलको लागि चाहिँ मलाई अवसर दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। यो एउटा भिडियो एउटा अभिनय हो अनि यो हेरेर तपाईँहरूले पनि धेरै माया गर्नुहुनेछ भन्ने आशा लिएको छु। पछाडि सेयर गर्ने नै छु फेसबुकमा यो पञ्चेबाजाको फाइनल भिडियो आउट भइसके पछाडि। अनि अहिले चाहिँ हेर्दै गर्नुहोला कस्तो कस्तो हुने रहेछ रियलमा र रियल भिडियो र बिहाइन्ड the scene भिडियोमा चाहिँ कस्तो कस्तो हुन्छ त्यो चाहिँ हेर्न नबिर्सनु होला। भिडियो बन्नेछ, अनि त्यसको लागि तपाईँहरू सबैले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अरू त के भनेर है। ल यति भन्दै अब बिहाइन्ड the scene हेर्न नबिर्सनु होला गाइस।
दुलैको घर तयार हुँदैछ है सर। मण्डप चाहिँ बवाल बनेछ है।
हेलो बाजे, सन्चै हुनुहुन्छ?
हजुर सन्चै हजुर।
अनि आज बिहा गर्दै हुनुहुन्छ, कसको गरिदिने हुनुहुन्छ?
हजुर हाम्रो सचिव साहब
होइन उता कलाकारहरूको भन्नु न। मेरो बिहा त भइसक्यो के,
कलाकार यी यता हेर त नानु। अब यसलाई चाहिँ ट्याक्क यस्तरी धर्को लाउने, यहाँ तिनमा
तयारी भइरहेछ यहाँ है। यो रियल साँच्चीको बिहा नै भइरह भन्दा हुन्छ, तर साँच्चीको बिहा होइन त्यस्तै देखिरह है।
लाउने, देखिने गरी है। देखिने गराएर बाक्लो गराएर सर ल्याऊ तिनमा छोड्नु।
अनि हाम्रो के भन्ने, हाम्रो रुद्र सर पनि आइसक्नु भएको छ मेरो बिहामा गाइस। अनि मेरो चाहिँ अब बिहा हुँदैछ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ। दोस्रो विवाह भएकोमा म एकदम खुसी छु म।
नारायण सर welcome छ, welcome है।
चाहिँ नहोस् भनिरहेको छु।
ल हाम्रो सरको आज शुभ विवाह हुँदैछ, उहाँको दाम्पत्य जीवनको शुभकामना। अब म्याडम क्यानाडाबाट हेर्दै हुनुहुन्छ होला होइन, तर
आज बिहेको सुटिङमा चाहिँ हाम्रो सरहरूले चाहिँ ट्याक्क कोट प्यान्ट लगाएर आउनु भएको, दुलाको तयारी छैन, अब जन्तीको टोली चाहिँ खतरा भएर आउनु भएको, त्यसको लागि thank you so much. हाम्रो धेरै धेरै सरहरू आउनुहुन्छ अहिले यहाँ।
अध्यक्षज्यू सुरज भट्टी कोट लाउए भागा टोपी।
हाम्रो अध्यक्षज्यू पनि तयार हुनु भएको छैन, मनी भएको छैन, एकछिनमा हुन्छौँ हामी।
हाम्रो बाहुन बाजे हुनुहुन्छ। बाजे तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको भन्नु त, साँच्चैको जस्तो लाग्यो कि त्यत्तिकै गर्नु लास्ट लाग्यो?
मैले त साँच्चैको जस्तो गरेर गरिरहेको छु, त्यत्तिकै त लाग्दैन नराम्रो त।
ए अँ
हेर्नुहोस् न, तयारी छ सम्पूर्ण कुराहरू।
अँ सब तयारी।
अब चाहिँ विवाहमा चाहिँ चाहिने सब सामग्रीहरू तयार छन्, कलशहरू, बत्तीहरू, अनि तपाईँको यी हवन मण्डपहरू सब तयारी छ, यी इष्टमित्र जन्तीहरू सब राम्रो लाग्छ मलाई त।
अनि तपाईँले चाहिँ अनि अहिले यो बिहा चाहिँ अब फिल्मको लागि एउटा म्युजिक भिडियोको लागि हो होइन, अनि तपाईँले चाहिँ त्यति बेला चाहिँ त्यो मन्त्रहरू के के चाहिँ त्यो साँच्चीकै भन्नुहुन्छ कस्तो भन्नुहुन्छ र?
हजुर, मन्त्र त साँच्चै हो र त्यो सुटिङको लागि त्यसमा चाहिँ थोरै चाहिँ अब सर्टकट हुन्छ।
ए सर्टकट हुन्छ।
हजुर,
फेरि तपाईँले फेरि पुरै विधि पुऱ्याएर फेरि साँच्चैको बिहा गरिदिनु लागि गाह्रो पर्छ नि,
त्यो त चाहिँ अब विधि पुऱ्याउँदाखेरि त गाह्रै पर्छ।
विधि नपुऱ्याउनु होला है।
त्यो त अदालत प्रक्रिया गइहाल्छ गएर विधि पुऱ्याउँदा त।
ओके ल सब रेडी भएको छ है। यता पुरै विवाह मण्डप चाहिँ।
कोटमा चाहिँ सिलाइदेखाएन।
सो अलराइट गाइस, हामी चाहिँ अब सुटिङको लागि तयारी भइसक्यौँ।
चाहिँदैन
अब म चाहिँ अब दुलाको रोलमा खेल्ने भइहाल्यो। अब कस्तो सुट गरिराखेको नै यसो हेरिदिनु होला। अब यस्तै हो, दुलाको पारा मिल्न त मिलेन, मलाई पनि थाहा छ, तर के गर्ने होइन। अब यस्तै हो, एउटा रोल खेलेर चाहिँ एउटा आफ्नो मेमोरिज, एउटा हिस्ट्री बनाऊँ, जिम्मेवारी निभाऊँ भनेर चाहिँ यस्तो छ है।
लुप्लुङले त्यो दौरा सुरुवाल जस्तो लगाएको छोटो सिउने रहेछ यो।
कस्तो देखिरहेको पछाडिबाट
मेरो बिगारिदियो गाडी एक जोड कोट प्यान्ट।
लुक्स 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 है।
सुनेर त मजाले अलिक फेरि तल्लो काम देखाउँ र
यस्तै छ। आजको चाहिँ इन्टरटेनिङ टाइपको जोस रमाइलो हुनेवाला छ। हाम्रो नौबहिनी गाउँपालिका छ शिवसेनामा हाम्रो कुरा चलिरहेको छ, सर्ट बिगार्ने कुरा समेत आइसक्यो।
दौरा सुरुवाल त माथिबाट बिगार सर त बिगारिदिन्छ काम। अन्त त्यहीमा जाँदैछ नि
अब मेरो पनि बिग्रिएको यहाँ हल्का, यो अलि मिले छैन है।
आज
त यो चाहिँ मैले आज यही बिहाकै लागि भनेर सिलाउनु लगाएको थिएँ कि हिजो, अनि यिनी चाहिँ पुरानै हो है।
जुत्ता अलिअलि पुसपास पार्ने कि
अँ यार त्यो त खै त पुस्ने सालीहरूले बुझ्दिनु होला होइन, साली बोलाइदिनु न एकछिन यार।
साली लुगाइदिएला फेरि दाम साम
साली यो पुस्ने आफै लुकाउने आफै पुस्ने हो ल होइन, बोलाउनु त एउटा दुलाको बोलाउनु त हो नि त।
होइन हो।
यो पुस्ने को हो यार, सालीहरूको आएन हो यहाँ।
आफ्नो सिँगानी आफै।
आजको अचम्म के भन्दा चाहिँ अब बेहुला पुरै रेडी छ, बेहुली कहाँ कहाँ थाहै छैन।
ए कस्तो एपियरेन्स चाहियो?
ल है हामी चाहिँ अब रेडी भइसक्यो दुला चाहिँ। ल धन्यवाद धन्यवाद। ल दुला साहब
हाम्रो यी दुला साहब है। के लोकल त हो?
कोट प्यान्ट लाउनु तपाईँले, कहाँ छ अघि नै? त्यही झोला त्यही हो कि।
ल फेरि
हाम्रो नारायण सर कस्तो देखिरह भने बवाल छ नि।
ल एकदम भेरी नाइस।
ओए ल ल दामी ल। दुला लिन आइरहौँ हामी है।
खुट्टा ठाउँमा छैन।
आजको हाम्रो कठाले मागे अनुसार मेरो बुवा चाहिँ उहाँ हुनुहुन्छ, म दुलाको बुवा चाहिँ हाम्रो एउटा सिचुएसन हुनुहुन्छ। नमस्कार सर।
नमस्ते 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 नमस्ते।
ल हजुरलाई नि स्वागत छ है त।
ल धन्यवाद, धेरै धन्यवाद।
ओहो नमस्ते। ल ल यता त सुरु भइसकेछ हौ। अनि भाउजू आउनुभयो? उही घर गरिदिनु पर्दैन बिहा, यहाँ आएर गरिदिनु पर्छ यार। गणेश सर नमस्कार।
मानम दुर्योधन हे ल
तयार भहन् दुला दाजु तयार भहन्।
दुलाको भाइ, दुलाको भाइ नारायण, दुलाको भाइ। यो दुर्न सुचे दशरथे छत्रम राघवे ल नातिलाई शान्तरमे अलम बर्करे। ल बिहामा आमा त सबै लाउनु पर्यो।
यो हाम्रो टाइट काट्ने काम गरिहालौँ क्या त।
कृष्ण दाइ
होइन, काम छ।
मेकअप गर्नै नपर्ने जस्तो चक्लेटी हुनुहुन्छ हाम्रो सुरज सर नि। त्यो कपास जस्तो लगाएर कामै।
दुईटा माग्नु, दुईटा माग्नुहोस्।
होइन, एउटै हाम्रो यही भाइको लगाउँला नि त।
बाजामा जन्ती आउनु पर्दैन।
हाकिम सर खै त
ल हिँड्नुहोस् अगाडि हिँड्नुहोस्। ल ल गाइज,
ल है, ल भ्लगर भएपछि यस्तो हुन्छ यहाँ, भ्लगरको बिहे है गाइजहरू।
ल जाउँ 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 सर जाउँ।
साली पट्टाउने होला नि सर, होइन?
ल ल झ्याम्की झ्याम लाएर अनि
साली पट्टाउने होला नि।
मेरो यसबाट खिचेको क्लिप त्यसबाट खिचेर पठाइदिनु
यसमा पनि छ होला सर।
यो सुरज सरले तिमीलाई भ्याउँदै भन्नु जन्तीमा आउनु कि सर, टिका लगाउनु आउनुपर्छ।
दुला दुला रे।
दुलै त होइन होला।
तपाईँहरूको बसाइ यस्तो हुन्छ है, दुला मात्रै आउने अरे के? बाजा बजाउनेहरू पछि दुला, दुला पछि दुलाको दुलाई पर्दैन अरे, माला लाउनु भएको छ अध्यक्ष उपाध्यक्ष अनि उहाँहरू यो लाइनमा छ। अनि
हामी चाहिँ सुरज सरको बिहेमा छौँ है, बबाल बिहे भइरहेछ।
के लाग्यो भाइ जन्ती?
जानु नि तपाईँहरू त पछाडि जानु न, पछाडि।
हामी पछाडि जानुपर्ने हो।
भित्र आउने हो कि?
ल पछाडि जाऊँ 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 ल।
उता पछाडि
हामी तल जाऊँ रे ल। हामी चाहिँ पछाडि के दुलाको पछाडि?
दुलाको बाबा त यता जानुहोस्
तपाईँ दुला होइन र? दुलाकै पछि होइन र? तल पछाडि जानु त हामी।
यो नर्सिया अहिलेसम्म बजाउनुलाई थाहा छैन।
ल नमस्कार गरेर पुग्छ यहाँकोले है। यता माइती पछाडि नमस्कार गर्दै।
कहिले आउनुभएको?
दुला कहाँ हो? यहाँनिर हो?
दुला अगाडि रे ल।
दुला अगाडि त्यहाँ।
हामी नि जनता होला होइन?
अँ जन्ती हो, यहाँ आउनु ल।
हामी चाहिँ सुरज सरको बिहेको जन्ती जाँदैछौँ है साथीहरू, कुनै नाटक होइन, वास्तविक हो वास्तविक। भोलि बिहान ए सरी, यसको केही दिनपछि तपाईँले चाहिँ थाहा पाउनुहुनेछ के हो भन्ने कुरा।
यसलाई गुपचुप राखौँ होइन, गोप्य राखौँ। यो कुरा गोप्य नै राखौँ। सही हो, सही हो।
हामी चाहिँ फाइनल सुरज सरको ससुराल आइपुगिसकेका छौँ होइन। चाहिँ अब चियाको व्यवस्था छ अरे।
दुला उठाएर जाने कुरो हुन्छ,
अब हाम्रो छ्याङ खाने बानी मगरको छोरो हेर्नुहोस् हजुर, छ्याङ छैन अरे पहिले भन्नुभएको छ।
अब सेउलीमा पुगेर खानुपर्छ।
सेउलीमा पुगेर चाहिँ नो डिस्टर्ब अब भयो सर।
कोठीभिरमा पुगेर चाहिँ खानुपर्छ।
कोठीभिरमा पुगेर चाहिँ खानुपर्छ भन्ने हाम्रो मान मर्यादा नै राख्नुपर्छ भन्ने हो।
आलुसित पोलेर खाने,
आलुसँग पोलेर खाने चरक्क है। खाने फेरि कस्तो अरे भने फेरि झ्याप्प पुरा टक्क यस्तो फकेकन झ्याप्प पार्नुपर्छ के होइन।
स्वाट्ट पार्ने
अलि अङ्गै थोरै घरबाट अब आउने बेला चाहिँ इट्टी लगाएको अलिअलि झ्याप झ्याप पारेछ। अब छोडिसक्यो यहाँ अब चिया व्यवस्था हो अरे। हाम्रो दाजुले केही मन्तव्य
लाइनै हो।
कसको घरमा गरेछ कहाँनिर?
सरदा घरमा हो कि?
कसको रे?
आज त यहाँ आएको बेला यसो जाम थियो भनेर आएको त्यो दुला दुलाई त थाहै थिएन। दुला दुलाई त
दुलाई कहाँ कहाँ थियो?
हाम्रो मेरो बहिनी हो कि।
यो त थाहै थिएन, बागदुला त आइछ हाम्रो लाइन
म त बिहान आएर यो सब रेडी गरेको
हामीलाई त सुरुमा कोट पन्जा लाएर लु आइजा सबै कामकाज त पछि जन्ती गएर गरेको के। आज त धेरै काम भयो नि त त्यहाँ, हिजो जन्ती गएर
चुनावमा भोट हाल्ने जस्तो भयो।
होइन, माथि जन्ती पर्साउडै हुनुहुन्छ कि टिका लगाएर।
हिजोको गीत राम्रो थियो।
आजको राम्रो छ कि हिजोको भन्दा त?
मन छ त्यो जोगे
खबाङको होइन, गीत त यो पनि ठिक छ, यो पनि ठिक छ।
यो राम्रो छ गीत त,
यसले हाम्रो पालिका समेटेको छ नि त्यो, त्यो भएर यो राम्रो छ नि त्यो।
हो
के अरे जोगे यो ठिक छ कि म्याडम?
त्यो भन्नाले गीत
यो बहुत ठिक छ, दुईमा ठिक छ यो त।
हिजोको बाहुने, आज ओरिजिनल बाहुने सबै सबै कुरा हिजो त थाहै थिएन कहिले त्यो पूजा बाहुन भन्ने नथाहा
हिजो त बुद्धि पुरा पुरा फोटो भएन के त्यहाँ दुईटा दुला दुलाईको। शुभ विवाह मात्र रहेछ,
फोटो छैन।
हिजो काटेको खुसी
खाना त कति पाएछ बाबु, जनतालाई नपुग्ने भोक लागेर यार खोरेङ खोरेङ भइसक्यो यार पेटमा यार।
भोक लाग्छ,
ए मतलब
अब खाना चाहिँ पाकेछ अरे, अब गएर खाने
ल्याउनलाई
चिया ल्याउनलाई चिया मनै परेन, अब खाएपछि यसो स्या हो चिरिप्प।
सुटिङ भन्ने त मैले फर्स्ट
माथि नहेरौँ,
फेरि एकचोटि होइन,
फेरि एकचोटि
भयो अर्को पटक ल ल दिनुहोस् न अगाडि। होइन कि अघि
फेरि एकपल्ट
अघि उही लाइनबाट रहेछ। तिनचोटि हुन्छ न, तिनचोटि हो रे।
जुन राम्रो आउँछ त्यो हाल्नु त होला नि
होइन?
धेरै टाढा जाने होइन कि नाच्ने ग्रुप त अगाडि बस्ने हो।
हामी त नाच्दै घुइँका जाने हो। सबले टिका लगाइदिनु।
होइन, अघि नै फ्रेममा हुनु कुनमा थियौँ हामी?
अझै तलतिर।
कहाँनिर थियौँ हामी?
अझै तलतिर।
पोजिसनमा हुनुहुन्थ्यो जसको अगाडि जसको पछाडि छ त्यहीमा।
हो। ल मेरो अगाडि त को हुनुहुन्थ्यो यार? लाल दिदी।
मामा पछि हो। हजुर। महेश मामा तपाईँ यहाँ आउनु के?
तपाईँ यहाँ हो? उहाँ हुनुहुन्थ्यो अझ।
म यहाँ दाइको पछाडि हो कि?
हो। के अरे?
अरू रोल नआए पनि जनता त देख्यौँ।
जनता नौबहिनीको होइन?
ए एकदम।
त्यही धन्यवाद लेखे हुन्छ। अलिक
पछाडिको मान्छेले सबै ताली बजाउने हाँस्ने है। बाजा सुरु। यता पनि हेर्ने र बिहे पनि भइरहेछ है। ल बेहुलो खै बेहुलो।
ल
मलाई हेर मात्रै फर्किन्छ यस्तो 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 सबै सिधा, म सिधा सिधा सबैमा सिधा है। ल लिउ है। तपाईँहरू जानु पछाडि, त्यही जानु, त्यही जानु पछाडि। Position position. एक नम्बरमा को जोडी थियो अघि याद गर्नु है, सबैको रेकर्डिङ चाहिन्छ फेरि। एक नम्बरको जोडी, दुई नम्बरको उहाँ थियो, तिन नम्बरमा उहाँ, चार नम्बरमा उहाँ, चौथो नम्बरमा उहाँ है। ल दिदी पनि सबै जति पनि हुन्छ पछाडि सबैले मलाई हेर्ने है, उहाँहरू नाचिरहेको मात्र मलाई हेर्ने है, बुझ्नुभयो? पछाडि गफ नगर्ने है, बुझ्नुभयो? ल केटीको छ, केटीबाट है, केटीबाट है। सब यताको पछाडिको सबले मलाई हेर्ने है, मलाई। ल लिउ। ल्याऊ।
ल ल हामी त रेडी। एकदम।
चिनाउने गरी बनाइएको यो गीत, जसमा आजको यो सुटिङमा साथ दिनुहुने यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू र यहाँका स्थानीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरा प्यारा प्यारा सम्पूर्ण इष्टमित्र नातेदारज्यूहरू, आदरणीय पण्डितजी मेरो गुरुबा पनि हुनुहुन्छ, लगायत यहाँ कार्यकारी सर, जुन कार्यकारी सरको गाउँपालिकाको लगायत गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष लगायत गाउँपालिकासँग जोडिनुभएका सबैको ठुलो योगदान रहेको छ। यो गीतका लागि म व्यक्तिगत रूपमा र हाम्रो टिमको हिसाबले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा डाइरेक्टरको रूपमा कमल भक्त हुनुहुन्छ, जो डाइरेक्टर पढेर एकदमै चाहिँ अध्ययन गरेर आउनुभएको एउटा राम्रो डाइरेक्टर हामीसँग हुनुहुन्छ। हामीले उहाँ पाएका छौँ। नायिका हुनुहुन्छ मिना बुढाथोकी, चर्चित मोडल नायिका। त्यसै गरी हाम्रो क्यामेरामा वीरेन्द्र भाइ, हाम्रो प्युठानी भए पनि निकै हाम्रो देशभरि नै चर्चामा रहेको 10-12 वर्ष इन्डस्ट्रीमा रहेको दिपेन्द्र भाइ क्यामेरामा हुनुहुन्छ। अरुण भारतको, हाम्रो मित्र राष्ट्र भारतको भए पनि हामीलाई सधैँभरि साथ दिने अरुणजी राम्रो लाइटम्यान हुनुहुन्छ।
एकछिन रोक्नु, एकैछिन है।
त्यसै गरी खै कबु कहाँ गयो, मेकअप कबु भाइ जो रमेश सरको भाइ हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा सबै दुलाई दुला हाम्रो चाहिँ सचिवज्यू हुनुहुँदैछ, खुसी लाग्यो आज दुला, बडो रमाइलो मान्छे। त्यसमाथि हाम्रो हाकिम साहब एकदमै गीत सङ्गीतमा बडो रमाउनुहुन्छ अरे भन्ने सुनेको छु। गाउँपालिका अध्यक्ष उत्तिकै उहाँको डान्स र उहाँको शालीन डान्स हेर्दा अत्यन्त खुसी लाग्यो। उपाध्यक्षज्यूको झन् कुरै नगरौँ। सबैप्रति एकदम उच्च सम्मानसहित आजको सुटिङ यहीँ अन्त्य भएको जानकारी गराउँछौँ। हामी कलाकारले भने प्याकअप एकैछिनमा गर्नेछौँ। धन्यवाद, नमस्कार।
दामी आउनु रहेछ के, जिएम भ्लगमा आउँछ के।
भयो कि भयो हावा।
के भइरहेछ यता देखाउनु त मलाई। सो गाइज हाम्रो मतलब हाम्रो चाहिँ सुभाष सरको बिहेको पञ्चेबाजाको सुटिङ चाहिँ सकिसक्यो। जे होस् फर्स्ट टाइम यसरी चाहिँ एउटा रोल लिएर खेल्न पाउन धेरै खुसी लागेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो अनि बुइ कहाँबाट आयो?
हजुर नाति दुला, आज बेहुलाको राम हेर्न नि आइयो भएर होइन। ल ल अब आउनुहोस्।
ठिकै छ, गयौँ। ल ल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है।
दुलालाई ठ्याक्क छोपेर लग्नुहोस्, दुलाले भाडा तिर्छन्।
मलाई लिएर जानुहुन्छ अरे उहाँहरूले। अब एकचोटि गयो हुन्छ, एकचोटि कता जानुभयो उहाँहरू?
अब हाम्रो काम छैन होला न बाबु।
एकछिन है उहाँहरू।
ल ल्याउ रेडी,
यता अझै सुटिङ बाँकी नै छ।
ल ल्याउ।
यता हेलो नानी, मेरो साली दौडाइरहेको छिन्, फेरि उता लुकिरहेको छिन्। साली यता हेर न, हाई गर्दैन। अरे भ्लगमा आउन नि भान्जी, के छ बहिनीहरू? साली लास्टै लजाले छिन् मेरो।
दिएर नाम
एकछिन बस्नु न तपाईँहरू, नआत्तिनु, राम्रोसँग जानु होला है।
तपाईँ गएको भयो रमाइलो भयो भन्नु भन्नु।
सँगसँगै गाइज मैले चाहिँ मेरो सब्सक्राइबर भाइहरूलाई पनि भेटिरहेको छु यहाँनिर। के छ भाइ, ठिक छ नि? केटाहरूले तिमीहरूले के सोचेको थियो यहाँ पहिला यहाँ सुटिङ हुँदाखेरि?
मैले त बिहे गर्न लाग्नु भयो भन्ने सोचेको थिएँ।
ए अनि तिमीले के सोचेको थियो?
मैले पनि त्यही बिहे गर्न लागेको।
मैले साँच्चै बिहा गरेँ जस्तो लाग्थ्यो। अनि तिमीले?
यस, मलाई चाहिँ सुटिङ लागेको थियो।
हो, अनि तिमीले?
मलाई पनि सुटिङ लागेको।
हो, अनि तिमीलाई कस्तो लाग्यो तिमीलाई पहिला यहाँ आउँदाखेरि? अङ्कलले अर्को बिहा गरे जस्तो लाग्थ्यो?
मैले त दुईटा बिहे गर्नुभयो भने
भन भन्न, के कस्तो लाग्थ्यो भन्दा? भन्न, कस्तो लाग्थ्यो भन्न, नडराएर केही नै होला कि भन।
हजुर हजुर केही नै।
पुरै नर्भस भयो त। सो अलराइट गाइज, हामीहरू चाहिँ आजको सुटिङ, हाम्रो पञ्चेबाजा सुटिङ, हाम्रो सुभाष सरको सुटिङ चाहिँ एकदम भ्याएको छ, सकिसकेको छ सक्सेसफुल्ली। अनि हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ।
नमस्कार, म डिरेक्टर कमल भक्त। हाम्रो सरको भ्लगमा मलाई स्वागत गर्नुभयो, त्यसको लागि उहाँलाई हार्दिक आभार प्रकट।
हजुर,
आज एकदमै हामी खुसी छौँ। लगातार हाम्रो 17 गते
17 गते बिहानदेखि लगातार सुटिङ भएर आज 21 गते भनेको 4 दिन लगातार हाम्रो सुटिङ, 3टा गीतको सुटिङ समापन भयो। यो प्युठानको विभिन्न ठाउँमा एकदमै खुसी भइरहेका छौँ हामी। र यो काम सकेर हामी अब अहिले चाहिँ हामी अब बाहनेतिर हाम्रो अब बसाइ जहाँ छ त्यहाँ जाँदैछौँ। हामी भोलि बिहान 5-6 बजी हामी फेरि आफ्नो कर्मथलो काठमाडौँतिर लाग्नेछौँ र फेरि पनि प्युठानमा आउनेछौँ। हस्, धन्यवाद।
ओके ओके ओके, तपाईँहरूको यात्रा सफल होस्, म्युजिक यात्रा सफल होस्। अनि यसै गरी हुनुहुन्छ हाम्रो सिस्टर हुनुहुन्छ।
नमस्ते, म निना बुढाथोकी मोडल। एकदम रमाइलो भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो काममा नि आइदिनु भयो, सहयोग गरिदिनु भयो।
हजुर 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 हजुर,
Thank you so much. माया गरिरहनु आफ्नो प्युठानलाई।
ओके ओके, तपाईँहरूको साङ्गीतिक यात्रा सफल होस् एकदम।
Thank you so much.
अनि सँगै फेरि हाम्रो एकदम खतरनाक गायक नौ बहिनीको एकदम
हेलो, नमस्ते नमस्ते नमस्ते, सबैलाई हार्दिक नमस्कार। यो भ्लगमा जोडिनु हुने, भ्लग हेर्नुहुने सबैप्रति मेरो नमस्कार छ। म सर्जक सुभाष केसी। हामी यति बेला लगभग लगभग 3वटा गीतको सुटिङ सकाइसकेका छौँ। यति बेला हामी यो बहाने सिरसिनामा अर्को एउटा पञ्चेबाजा पनि भर्खरै सक्यौँ। अब माडी बगर, कसलाई थाहा छ र, अनि त्यसपछि यो लुङ्खोलाको शिर, यो 3वटा गीत केही समय पश्चात एक एक महिनाको अन्तरालमा विश्व बजारमा आउनेछ। धन्यवाद।
र हाम्रो सरलाई पनि एकदमै कस्तो अनुभूति भइरहेको छ, बेहुलाको उहाँले बेहुलाको भूमिका निभाउनु भएको थियो पात्रको, आफै भन्नुहोस् न एउटा।
हस्, धन्यवाद तपाईँहरूको। हजुर, यो एकदम आजको चाहिँ यो एक्सपिरियन्स अब न्यू नयाँ एक्सपिरियन्स हो, यसको लागि यो मानेमा चाहिँ म धेरै नै राम्रो खुसी पोजिटिभ भाइब्स आइरहेको छ यहाँनिर।
हामीसँग उहाँ लगातार 2 दिनदेखि जोडिनु भएको थियो।
2 दिन हिजो।
उहाँ कसलाई थाहा छ रमा पनि हाम्रो हिरोहरूको साथी हुनुहुन्छ र आज उहाँ अझ विशेष भूमिकामा एज अ बेहुला को पनि क्यारेक्टर प्ले गर्नुभएको थियो।
हजुर हजुर
उहाँलाई चाहिँ पनि बधाई छ है।
हजुर आज हजुर, हस् धन्यवाद। अनि हाम्रो गाइडर बहिनी
मकै।
हजुर हजुर,
आजको बेहुली बन्यो के अरे है। ल हाम्रो यो गीत चाहिँ छिटै आउनेछ अरे अब 1 महिना पछाडि। अनि कस्तो लाग्यो त तिमीलाई?
एकदमै रमाइलो, खुसी।
यस एकदम राम्रो भयो। हामी चाहिँ उनी बहिनी चाहिँ बेहुली भएको थियो, तिमी घर जाने हो?
हजुर, खै अब कहाँ हुन्छ है, म पानी जान्छु।
ल गाडी पायो भने जाऊ है।
हुन्छ।
नारायण सर के छ?
ठिक छ एकदम सर, आज हजुरको बिहे भयो।
लो my Lord. ल है गर्छु, जानु है। ल अङ्कल कस्तो लाग्यो?
मस्त एकदम रमाइलो लाग्यो। हजुरहरूलाई शुभ शुभ धन्यवाद।
हजुर हजुर ल हामी चाहिँ अब हाम्रो वार्ड अध्यक्षज्यूको घरमा आइसकेको छौँ यहाँ। अध्यक्ष सर, आज त मेरो बाउ बन्नु भयो त हजुर त, डुलाको बुवा।
ल कपडा
पुरै मै हजुर।
कपडा चेन्ज गर्नु जाउँ।
नमस्कार।
अनि हजुर के छ हजुर, हजुरको हालखबर?
एकदम ठिक छ हजुर, एकदम ठिक छ। सोचेभन्दा आज धेरै रमाइलो भएको छ आज है।
हजुर
आजको नयाँ दुलहा तपाईँलाई धेरै धेरै बधाई छ।
ओ
ल।
सर
हजुर
रमाइलो लागिरहेछ आज पनि।
एकदम रमाइलो भयो हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई।
ए ठिक छ, ल ल तपाईँहरूलाई सबैलाई धन्यवाद छ है। हाम्रो सुभाष सरले धेरै नै निकै नै
मोही खाइरहेको छु मैले, मोही।
मेहनत परिश्रम गरेर आज चाहिँ सुटिङ सकाइसक्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ र गीतको शुभकामना, सफलताको शुभकामना दिन चाहन्छु।
धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद।
यति भन्दै आजको भ्लग पनि यतै इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.